नमस्कार, जय गोर्खा सबैलाई। र विशेष गरी आज हाम्रो पहाडमा जुन चाहिँ घटना घट्यो, हाम्रो यो सुधन गुरुङ भाइमाथि एउटा प्राणघातक हमला भयो। यो विषयमा हुनु त सबैजनाले बोलिसक्नु नै भएको छ र सबैले सम्झेर बसिरहनु भएको छ होला। आज धर्मगुरु पेम्बा रिम्पोछेज्यू सबैलाई साथ दिएर बस्नुहुन्छ र आज हामीलाई पर्दाखेरि किन बोलेन भनेर पनि बस्नुभएको छ होला। र मैले यहाँ सामाजिक सञ्जालबाट हेरिरहेको छु र मेरो अब यो बुद्ध जयन्तीको कतिवटा प्रोग्रामले गर्दाखेरि म भेट्न आउनु पनि सकेको छुइनँ। र सबै कुरो देखाएर मात्रै पनि हुँदैन, कतिवटा कुरो नदेखाइ पनि गर्न सकिन्छ। र हाम्रो जाति एउटा यस्तो किसिमको जाति हो कि हामी एकजुट भएर होर्र सल्किन्छौँ र झ्याप्पै निप्छौँ। हामी एउटा सिल्भरको भाँडा जस्तो हुन्छौँ र त्यसो होइन, हामी अझै पनि एकजुट भएर हुनुपर्छ। किनभनेदेखि मैले हेर्दैछु, सामाजिक सञ्जालद्वारा हेर्दैछु, सबैजना भाइहरू अहिले जोसिरहेको छ हो। र जोसिएर कुरा त त्यही नै गर्दैछ। फेरि अझै पनि पहाडमा सुधन भाइमाथि हमला भयो त अब अझै उनीहरूले पनि हमला गर्ने, कसलाई गर्ने हमला, कसलाई भन्ने, यसो होइन नि। किनभनेदेखि पहाडमा हामी सम्पूर्ण गोर्खा जाति छ, हाम्रो आफ्नै दाजुभाइहरू छ। यहाँ हामी लडाइँ गर्नु हुँदैन, संविधानको लडाइँ गर्नुपर्छ नि। अझ हामीले काटमार गरेर त्यसो गर्नु हुँदैन, हामीले बुझेर काम गर्नुपर्छ। किन उहाँलाई परेको हामी सबैलाई परेको हो नि त। तर आज हामी पनि त्यस्तै भयो भनेदेखि त र त्यो हतियारहरू जुन चाहिँ छ र आज हामीमा के फरक रह्यो, हामी त्यसो गर्नु हुँदैन नि। किनभनेदेखि हामी माथि पनि त आज पुलिस प्रशासनहरू लागिरहेको छ, उहाँहरूले काम गर्दैछ, गर्छ नि। र म नबोलेको कारण चाहिँ यही हो, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु कि कतिवटा कुरो देखाएर हुँदैन, नदेखाएर पनि गर्नु सकिन्छ, तर पनि बोल्नै पर्यो है। सबैजनाको मन दुख्छ, किनभने मलाई कसैको पनि मन दुखाउनु मन पर्दैन। र म भाइलाई र हाम्रो जति पनि हाम्रो पहाड तराई डुवर्सको सम्पूर्ण जनतालाई सधैँ सधैँ साथ चाहिँ म दिने बस्छु। र तपाईँहरू ढुक्क बस्नुहोस्, यो काम एकदमै राम्रोसँगले हुन्छ। ल पुलिस प्रशासनसँग पनि आशा राखेका छौँ कि हामीले झट्टभन्दा झट्टै यो आरोपीलाई चाहिँ उहाँले पक्राउ गर्छ। किनभनेदेखि दार्जिलिङको यस्तो धेरै केसहरू छ, उहाँहरूले एकदमै राम्रोसँगले ह्यान्डल गर्नुभएको छ आरोपीहरूलाई पक्रेर। किनभनेदेखि जसलाई पाए त्यसलाई पनि पक्रिनु हुँदैन, किनभनेदेखि एउटा यो एटेम्प्ट टु मर्डर भनेको एकदम डरलाग्दो चिज हो। किन कसैको जिन्दगीसँग खेलबाड हामीले गर्नु हुँदैन। एकदमै सही जानकारी लिएर मात्रै पुलिस प्रशासनले पनि गर्छ। र हामी आक्रोशमा आएर अतालिएर आक्रोशमा आउनु हुँदैन र कुनै पनि नराम्रो कामहरू नगरिदिनुहोस् भनेर म सम्पूर्ण हाम्रो जनसाधारणलाई यहाँबाट नै रिक्वेस्ट पनि गर्न चाहन्छु। किनभनेदेखि हामीलाई कुकुरले टोक्यो भने हामीले पनि टोक्नु हुँदैन नि त है, त्यसको उपाय छ नि त है। त्यसलाई माया गर्ने पनि छ, दल्ने पनि छ, बाँधेर राख्ने पनि छ, धेरै कुरो छ नि त। त्यसरी हामी अब कुकुरले मलाई टोक्यो, मैले पनि टोकिहालेँ भने त त्यो फाइदा भएन। हुन त अब हामी गोर्खाको जातिको खुनै यस्तो हो, कडा छ, तर अब सोचेर काम गर्नुपर्छ, यो न्याय पाउँछ उहाँले। र मैले नसोच्नुहोस् कि तपाईँहरूले म चुप लागि बसेको छ भनेर, यो म एकदमै यसको कडाभन्दा कडा निन्दन गर्छु। र सम्पूर्णलाई जय गोर्खा।